नमस्कार, तपाईँ मिडिया एनपी टिभी हेर्दै हुनुहुन्छ। म माधव छु र आज मेरो साथमा एकजना यस्तो अभिनेत्री हुनुहुन्छ जसलाई तपाईँले धेरै रुचाउनु भएको छ। उहाँको कामलाई, अभिनयको विशेष गरी तारिफ हुन्छ। एकदम धेरै समय नेपाली चलचित्र क्षेत्रमा बिताउनु भएको छ, राम्रो राम्रो फिल्महरू दिनुभएको छ। गौरी मल्ल दिदी हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी केही उहाँका अनुभवहरू विगतका समयदेखि आजसम्म आइपुग्दाखेरि लगायतका धेरै कुराहरू गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ मिडिया एनपीमा।
धन्यवाद।
र एकदम व्यस्त हुनुहुन्छ, हामीलाई समय दिनुभएको छ। म यो समयमा चाहिँ केही प्रश्नहरू तपाईँलाई गर्न चाहन्छु नेपाली फिल्म क्षेत्रसँगलाई नै लिएर। तर सुरुमा चाहिँ म कस्तोबाट अगाडि बढ्न चाहन्छु भने पछिल्लो समय व्यस्त हुनुहुन्छ सिंहदरबार सिरियलमा होइन, अब त्यससँगै अरू के केमा आजभोलि व्यस्त हुनुहुन्छ त्यसबारे अलिकति भनिदिनुहोस् न, म अगाडि बढ्छु।
हजुर, सिंहदरबार त अब ऱ्यापअप हुने बेला हुन लागिसक्यो होइन, अनएयर पनि भइसक्यो, 2 एपिसोड गइसकेको छ। त्यसबाहेक म सरकारी जागिर भन्ने एउटा अर्को फिचर फिल्मको वर्कसपमा पनि बिजी छु र त्यसबाहेक अर्को एउटा चलचित्र छ जसको नाम चाहिँ अहिले म मेन्सन गर्न चाहन्न, तर त्यो सरकारी जागिर पछिको प्रोजेक्टमा पनि म बिजी छु।
नेपाली फिल्ममा ठुलो योगदान दिनुभएको छ, एकदम पुरानो समयदेखि आजसम्म निरन्तर लागिरहनु भएको छ होइन। र आज चाहिँ म अलिकति फरक प्रसङ्गबाट सुरु गर्न चाहन्छु। चाडपर्व नजिक छ, चाडपर्व आउने बित्तिकै गौरी मल्लको झल्को सबैलाई आउँछ, किनभने अब तिजको कुरा गरौँ भने सबै नेपालीहरूको ओठमा झुन्डिने तिज सङमा तपाईँ नै फिचर्ड हुनुहुन्छ, तिजको लहर ट्र्याक होइन, आजभोलि पनि एकदम उत्तिकै प्रिय छ। अब अर्को तिहारको कुरा गरौँ भने पनि अब तिहार आयो लौ झिलिमिली भनेपछि गौरी मल्लकै याद आउँछ, फेस्टिभल आयो कि गौरी मल्लको झल्को आउँछ सबैलाई होइन। यो गीतहरूको बारेमा थोरै म कुरा गर्न चाहन्छु, कस्तो लाग्छ तपाईँलाई पनि लाग्छ जस्तो?
अवश्य पनि, किनभने हाम्रो त एकदम बहुभाषी बहुसांस्कृतिक देश हो होइन, र सबैलाई त्यो भएर पनि तिज अनि होली त्यसै गरी तिहार भन्ने एउटा यस्तो चाड हो हाम्रो सांस्कृतिक महोत्सव भनौँ न। त्यो कुनै भाषा संस्कृति एउटा वर्गसँग मात्रै रिलेटेडै छैन, सबैले त्यसलाई यत्तिकै मान्यता दिने संस्कृति छ। त्यसैले म पनि एउटा पार्ट अफ अब त्यो तिज र तिहारको जुन गीत छ बसन्ती, म आफू डान्स त गरेको छैन त्यसमा, तर त्यो होलीको गीत पनि एकदम राम्रो छ।
हजुर, तिहार। अब होलीकै कुरा गरौँ भने पनि बसन्तीमै छ होली ट्र्याक त एकदमै फेमस ट्र्याक। हजुर।
मलाई खुसी लाग्छ मैले काम गरेका ती, मैले अभिनय गरेका ती गीतहरू, ती सङ्गीत आजसम्म पनि त्यही एकदम फ्रेस भएर बजिरहेका छन् र भविष्यमा पनि त्यो रहिरहन्छ भन्ने चाहिँ मलाई लाग्छ, खुसी लाग्छ मलाई।
र गीत सङ्गीतको विशेष गरी अब नेपाली अब बहुभाषिक दल भनिसक्नु भयो, धेरै धनी छ विविधतामा होइन। गीत सङ्गीतले कतिको असर गर्छ एउटा नेपाली कल्चरहरूलाई सेभ गर्नको लागि, त्यो पनि स्पेसली फिल्मी सङ्गहरूको कुरा गर्नु पर्दाखेरि?
जरुर गर्छ, किनभने अब यहीँबाट थाहा हुन्छ कि जुन एउटा यो तिजको गीत छ, तिजको लहर आयो भरिलाई, यो जुन किसिमको धुन, जुन किसिमको एउटा माहौल, एउटा खुसीमा पनि एउटा पीडा को सम्मिश्रण छ, त्यो चिज कालान्तरसम्म जबसम्म हाम्रो संस्कृति रहिरहन्छ यो समाजमा तबसम्म त्यो चिज जीवित रहन्छ।
हजुर,
त्यसैले गर्दाखेरि त्यो जुन एउटा मेलोडी छ त्यो चाहिँ आजसम्म पनि जीवन्त भएर रहनुको कारण चाहिँ त्यो।
हजुर। र तपाईँ अलिकति पुरानो अभिनेत्री भएको नाताले चाहिँ अब पहिलाको नेपाली चलचित्र क्षेत्रलाई, त्यो बजारलाई र आजभोलिको बजारलाई कसरी कम्पेयर गर्नुहुन्छ, कसरी निहाल्नुहुन्छ, कस्तो थियो त्यति बेला चेन्जेसहरू पनि?
अब म चाहिँ यसमा कम्पेयर गर्ने कुरै छैन, किनभने समय हो, हरेक कुरा बदलिँदै जान्छ होइन, टेक्नोलोजी बदलिँदै जान्छ। हाम्रै आँखा अगाडि जुन बेला हाम्रो चाइल्डहुडकै कुरा गर्दाखेरि हामी सानो हुँदाखेरि सानो सानो रेडियोहरू मात्रै हुन्थे होइन, हामी त्यसमै गीत सुन्थ्यौँ। पछि टेप रेकर्डर पनि हामीले बजाउने मौका पायौँ। त्यसै गरी टेलिभिजन घरमा आयो ब्ल्याक एन्ड व्हाइट, अनि हामी टेलिभिजन पनि त्यो माथि एन्टेना घुमाउँदै एकजनाले तल आयो भयो भयो यता यता उता उता गरेर त्यसरी त्यो हेर्ने टाइम पनि थियो। आज डिस टिभी अनि विभिन्न टिभीहरू हेर्छन् होइन, एउटा फोन ल्यान्डलाइन मात्रै हुन्थ्यो, पेजर आयो, कर्डलेस आयो, त्यो पनि देख्न पाइयो। अब मोबाइल छ सबैको हात हातमा, संसार एउटा सानो यत्रो पिसमा मोबाइलको यत्रो सानो उसमा हातमा अटाउँछ।
विश्वभरिको कुराहरू तपाईँ त्यसमा हेर्न सक्नुहुन्छ भने सिनेमा त्योबाट अछुतो हुने त कुरै भएन होइन।
हजुर
अब मैले काम गर्न थालेको पनि 30-31 वर्ष भइसकेको छ।
हजुर
अब यो अन्तरालमा कति बदलाव आयो होला यहीँबाट हामी अनुमान लगाउन सक्छौँ। त्यसैले यो मैले यो बदलाव यो थियो त्यो थियो भनेर भनिराख्नु मैले आवश्यकै ठान्दिनँ। समय हो, हामीले सबै कुरालाई समयअनुकूल त्यो कुरालाई हामीले स्वीकार्दै जानुपर्छ। हिजो त्यो चिज राम्रो थियो जुन कुराबाट हामीले सुरुवात गरेका थियौँ, आज यो चिज राम्रो छ होइन, यो पनि हामीले स्वीकार गर्नुपर्छ।
हजुर
सो यो त भइ नै रहन्छ। अब यो समय पनि जान्छ।
हजुर
अब आउने जेनेरेसनको लागि अहिले जो हुनुहुन्छ, अहिले यङ जेनेरेसनहरूले अहिले जसले लिड गरिराख्नु भएको छ इन्डस्ट्री, भोलि उहाँहरू हाम्रो एजमा पुगेपछि उहाँहरूलाई पनि कसैले यही प्रश्न सोध्छन् कि तपाईँहरूको त्यो बेला र यो बेलामा कस्तो अन्तर थियो भनेर।
हजुर कस्तो थियो?
यो भइरहेको छ।
हजुर। र विशेष गरी आजभोलि चाहिँ फिल्म इन्डस्ट्रीमा के हुन्छ भने हरेक कुराहरू बलिउडसँग कम्पेयर गरिन्छ। प्रायः ट्रेलर आयो भने पनि बलिउड लेभलको भनेर नै एउटा ट्याग लगाइन्छ, सङहरू आयो भने पनि त्यस्तै कुराहरू हुन्छ। र त्यो समयमा नेपाली फिल्मका सामग्रीहरूलाई, फिल्महरूलाई नै यो कम्पेरिजनको म्याटरहरू कतिको आउँथ्यो त्यो समयमा?
त्यस्तो हुँदैन थियो, किनभने त्यति बेला भनेको चोइस भनेको एउटा सिनेमा हल र अनि रेडियो मात्रै थियो नि त।
हजुर।
टेलिभिजन हल्का फुल्का आएको थियो, त्यो पनि एकदमै हरेक समय 24 आवर्स हुँदैन थियो, चोइस कम थियो। त्यसैले कसैले कसैसँग कुनै चिजमा कम्पेयर गर्ने भन्ने कुरा हुँदैन थियो। यदा कदा सुनिन्थ्यो कि हिन्दी सिनेमाको गाना यस्तो थियो, हाम्रो यस्तो छ भने त्यो पनि स्वाभाविक नै लाग्छ मलाई अहिले सोच्दा, किनभने हाम्रो बजार व्यवस्था, हाम्रो बजेट सबै कुरालाई लिएर हेर्दाखेरि हामीले धेरै गरेको हो।
यसरी कम्पेरिजन हुनु तपाईँलाई ठिक लाग्छ?
कम्पेयर हुनु अब यहाँनिर दुईवटा कुरा छ होइन। यदि तपाईँले त्यही अनुपातमा त्यो चिजलाई सम्प्रेषण गर्नुभएको छ, तपाईँले देखाउनु भएको छ भने त्यहाँनिर कम्पेयर हुनु ठिक छ। तपाईँको न बजेटमा कम्पेयर गर्न मिल्छ, न पपुलेसनमा भ्युवर्सहरूको उसमा कम्पेयर गर्न मिल्छ होइन। कता अब 300 करोडको आबादीको जनता भएको देश, हाम्रो 3 करोडको आबादी पनि मुस्किलले छ भनेपछि त्यो कुरालाई कम्पेयर गर्ने मान्छेहरू मूर्ख हो।
हजुर
म त्यो मूर्खाइ चाहिँ नहोस् भन्ने चाहिँ चाहन्छु, किनभने हामी हरेक कुरामा चाहिँ एउटा सीमित दायराभित्र नै छौँ। हामी स्टिल अब हामी अझै पनि हामी प्रगतिको उसमा चाहिँ अग्रसर भएर चाहिँ नि हिँड्ने कोसिस गरिरहेका छौँ होइन।
हजुर हजुर।
हेरौँ,
र अलिकति म फरक तरिकाको क्वेसनहरू गर्न चाहन्छु होइन, अलिकति हामी फरक तरिकाले अगाडि बढौँ। म आजभोलिको कुराहरू त हामी धेरै नै आउँछ मिडियामा, धेरै नै थाहा पाउँछौँ, नेपाली फिल्म कता छ कस्तो छ धेरैले थाहा छ होइन। त्यही भएर पनि म अलिकति पुरानो कुरालाई नै फोकस गरिरहेको छु। एउटा फिल्म थियो तपाईँको बसन्ती, आज पनि सबैलाई मनपर्ने, सबैको मनमा बस्न सफल फिल्म थियो बसन्ती। त्यसमा तपाईँको क्यारेक्टर एकदम बोल्ड एउटा रानीको क्यारेक्टर थियो, आज पनि सबैले सम्झिनुहुन्छ गौरी मल्ल भन्ने बित्तिकै बसन्ती सबैलाई याद आउँछ। र अब त्यसलाई एउटा उदाहरण लिएर हामी अगाडि बढौँ होइन। यो फिल्महरू खासमा नेपालमा त्यति बनेको पाइँदैन यस्तो खालको फिल्महरू होइन, जस्तो हाम्रो छिमेकी राष्ट्रमा बनिरहेको हुन्छ, इभन एभ्री इयरमा सफल पनि भइरहेछ, तर नेपालमा यस्तो खालको फिल्महरू खासै बनेको पाइँदैन। यसमा के भन्नुहुन्छ तपाईँ? किन होला?
त्यसको एउटै कारण हो बजेट होइन। किनभने अब बसन्ती पनि जुन जस्तो बन्नु पर्थ्यो त्यति बन्न सकेको थिएन, तर त्यति बेलाको उसमा त्यो पनि धेरै ठुलो कुरा थियो।
हजुर
त्यो निर दाइले हिम्मत गरेर बनाउनु भएको चलचित्र हो। उहाँको ठाउँमा अरू कोही भइदिएको भए त्यो सम्भव पनि थिएन जस्तो लाग्छ। तर त्यो बन्यो र सबैलाई मन पर्यो।
हजुर।
हामीले अझ त्यो जति मन पराइएको थियो त्योभन्दा पनि अझ मनपर्छ भन्ने हाम्रो आशा थियो। अलिकति एभरेज गयो सिनेमा, तर अहिले सबैले त्यसलाई एनालाइज गर्दाखेरि त्यो बनेको हो भनेर चाहिँ हजुर भन्नुहुन्छ।
क्रिटिकल्ली एकदम राम्रो तारिफहरू छ।
तर एउटै कुरा हो कि बजेट, किनभने हामीले ऐतिहासिक कुराहरूलाई देखाउँदाखेरि हरेक बारिक कुराहरूलाई पनि हामीले दर्शाउनु पर्ने हुन्छ। गरिएन भने अझ बढी क्रिटिसिजमको शिकार हुन्छौँ हामी। यदि अब अहिलेको उसमा, अहिलेको अवस्थामा कसैले हिम्मत गर्नुभयो भने लाइक बसन्ती होस् या फेरि कोत पर्वको कुरा होस्, नालापानीको कुरा होस् या फेरि अन्य विभिन्न हाम्रो ऐतिहासिक कुराहरू होस्, तर कुरा आउँछ त्यहाँनिर बजेटकै कुरा आउँछ।
हजुर हजुर
त्यो बजेटले नै पछाडि रहिराखेको छ हाम्रा राम्रा राम्रा कृतिहरू जस्तो लाग्छ, अरू केही पनि होइन।
र यसलाई नै एउटा उदाहरण लिएर म अगाडि बढ्न चाहन्छु। यो फिल्म स्टार्टिङ हुँदाखेरि चाहिँ तपाईँले के याद गर्नुहुन्छ? जब बसन्ती फिल्म बन्दै थियो त्यति बेला धेरैलाई जान्न मन हुनसक्छ होइन, यस्तो कुराहरू खासै मिडियामा आउँदैनन्। त्यो फिल्म बन्ने टाइममा चाहिँ तपाईँ कस्तो खालको माहौल थियो होइन, स्टार्टिङ कसरी भएको थियो, तपाईँले एउटा जुन क्यारेक्टर छान्नुभयो यो फिल्म टिमले होइन, त्यसपछि तपाईँको रियाक्सन कस्तो थियो यो फिल्मप्रति के थियो?
होइन, मलाई निर्दयले आफ्नो अफिसमा बोलाएको थियो अनि गौरी म यस्तो यस्तो बनाउँदैछु, त्यसमा यो यो क्यारेक्टर तिमीले गर्नुपर्छ। बसन्ती त मैले पढिसकेको उपन्यास थियो दुई पटक जति, त्योभन्दा अगाडि नै डायमन्ड शमशेरज्यूको उपन्यास, अनि पढिसकेको उपन्यास हुनाले म एकदमै एक्साइटेड थिएँ कि अब एउटा महारानीको क्यारेक्टर जो आफैमा च्यालेन्जिङ पनि हो र ऊ एउटा यस्तो कि अति महत्त्वाकांक्षी होइन, र एकदम डोमिनेटिङ त्यो नेचर अनि धेरै कुराको सम्मिश्रण भएको क्यारेक्टर थियो।
हजुर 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 च्यालेन्जिङ पनि। हजुर हजुर
अनि मलाई उहाँले अफर गर्नुभयो, गरिसकेपछि हस् दाइ भनेर भने। अनि त्यसपछि हाम्रो अरू प्रक्रियाहरू पनि भए। त्यसपछि त्यो पिक्चर साइन गरिसकेर पनि कति वर्षसम्म भएन, त्योभन्दा अगाडि अर्को सिनेमा बन्यो त्यो प्रडक्सन हाउसबाट, यस्तै केही लाग्छ मलाई।
हजुर
अनि त्यसपछि बल्ल बसन्ती बनेको हो। अब मैले त अनि अब यो बन्छ कि बन्दैन भन्ने पनि लागिसकेको थियो, तर पछि दाइले होइन गौरी बन्छ यो भनेर अनि पछि फेरि उहाँले सेम क्यारेक्टरमा अनि तिमी बाहेक यो अरू कसैले गर्दैन, गर्न पनि सक्दैन भन्नु, उहाँले त्यति भन्नु भनेको मेरो लागि धेरै ठुलो कुरा हो।
हजुर हजुर। अब त्यो समयमा त त्यति धेरै हामीसँग मेटेरियल्सहरू पनि थिएन। मेकिङको कुरा अलिकति गरौँ होइन, मेकिङको क्रममा कतिको अब अप्ठ्यारोहरू झेल्नु पर्थ्यो, कस्तो थियो त्यति बेलाको मेकिङ, स्पेसली यही फिल्ममा लिएर गर्दाखेरि चाहिँ होइन, मेकिङ कसरी गरिन्थ्यो?
अप्ठ्याराहरू थिए किनभने अब पोसाकहरूदेखि लिएर होइन, अब लुक्सदेखि लिएर धेरै कुराहरूलाई म्याच गर्ने कोसिस चाहिँ गरिएको थियो। कति कमजोरीहरू पनि भए, तर अब ती कुरालाई अब लास्टमा अलिकति मलाई खल्लो लागेको कुरा चाहिँ अब कोत पर्वको कुरा थियो, जुन चाहिँ मेजर सिन थियो त्यो सिनेमाको, त्यहीँनिर अलिकति हामी चुक्यौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
स्मुथली गयो सिनेमा, गयो गयो गयो, अनि जहाँ मान्छेको चाह थियो कि ओहो यो कोत पर्व चाहिँ कस्तो होला होइन, जहाँ महारानीले भन्छ कि गगन सिंहको हत्यारालाई पत्ता लगा, जसरी भए पनि पत्ता लगा भनेर भन्छ, जुन एउटा अब महत्त्वाकांक्षी जङ्गबहादुरको जुन दाजुभाइहरूले जुन हत्याकाण्ड गरिएको त्यो ऊहरू थियो, कसले कसलाई कति मार्यो भन्ने त त्यहाँ हुनै थिएन, रगतको खोलो बगाइएको दृश्यको त्यहाँ चाहिँ त्यो छ।
हजुर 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 लास्ट सिन थियो।
अनि त्यो कसरी हुन्छ होला भन्ने हरेक पब्लिक, यदि म भइदिएको भए मेरो जिज्ञासा पनि त्यही हुन्थ्यो, सायद हामी त्यहाँनिर चुक्यौँ कि जस्तो लाग्छ अहिले सोच्दाखेरि।
तर पनि अब हजुर
त्यसलाई अझ हामीले ग्रान्डर तरिकाले हामीले देखाउन सकेको भए बसन्तीलाई अझ मान्छेले एकदमै त्यो धेरै समयसम्म पनि सम्झिरहन्थ्यो होला।
हजुर र तर पनि आजभोलि पनि युट्युबमा कमेन्ट्सहरू हेर्दाखेरि एकदमै राम्रो कमेन्ट्सहरू छ, त्यो खोट कसैले पनि लगाएको पाइँदैन होइन, बरु उल्टै के भनिन्छ भने यस्तो फिल्महरू आज किन बन्दैन, त्यही मात्रै कमेन्ट्सहरू आउँछ।
भन्दैन।
र क्लोथिङलाई लिएर के अलिकति भनिदिनुहोस् न, त्यति बेला क्लोथिङहरू एकदमै राम्रोसँग त्यहाँ ख्याल गरिएको छ हरेक कुराहरूलाई होइन, त्यो समयमा पनि त्यो क्लोथिङहरूको कुरामा चाहिँ कस्तो थियो, अलिकति बजेट पनि राम्रै लागेको थियो।
अब म हजुर निर्दयले अब त्यति बेला उहाँले जति सकेको त्यति गर्नुभएको हो होइन, अझ क्यापेसिटीभन्दा पनि अगाडि बढेरै गर्नुभएको छ धेरै कुराहरू, सेटिङदेखि लिएर कलाकारहरूको अब पहिरनदेखि लिएर, जस्तो हाम्रो करिश्माजीको पहिरन अति सुन्दर, उहाँ आफैमा पनि एउटा सुन्दर नायिका हो, त्यसमाथि पनि अझ त्यो पोसाकले त्यो जुन एउटा गेटअपले त्यसलाई अझ होइन क्विनको गेटअपमा पनि ख्याल गरिएको छ, मेरो लुगाहरूमा पनि धेरै खर्चहरू भएको छन्।
हजुर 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 इभन अब क्विनको गेटअपमा पनि धेरै ख्याल गरिएको छ। हजुर
त्यति बेला अब त्यो धेरै नै कस्टली फिल्म नै थियो त्यो।
छ, धेरै कुराहरू छ। र जब फिल्म आयो मार्केटमा होइन, तपाईँले पाउनुभएको प्रतिक्रिया त अवश्य पनि राम्रोहरू थियो, त्यसमा कुनै प्रतिक्रिया अझै पनि याद छ तपाईँलाई त्यो फिल्मबाट पाउनुभएको रियाक्सनहरू?
सबैको रियाक्सन चाहिँ एउटै हुन्छ कि त्यो तपाईँले बाहेक अरू कसैले गर्न सक्दैन थियो भन्ने रियाक्सन हुन्छ। त्यही नै मेरो लागि सबभन्दा ठुलो चाहिँ अवार्ड हो जस्तो लाग्छ।
र विशेष गरी अब जति पनि तपाईँले काम गर्नुभएको छ अभिनयको नै विशेष गरी तारिफ हुने गरेको छ, एकदम जीवन्त अभिनय गर्ने नायिका भनेर पनि हामी चिन्छौँ होइन।
र तपाईँसँगै करिश्माजी पनि त्यो फिल्ममा हुनुहुन्थ्यो र त्यो मात्रै नभएर तपाईँहरूको सायद स्टार्टिङ फिल्म पनि एउटै थियो, सन्तान। र पछिल्लो समय अलिकति टपिक चेन्ज गरौँ, एउटा आमाको भूमिकामा चाहिँ नायिकाहरू काम गर्न अलिकति नखोजेको कि जस्तो पनि लाग्छ होइन, तर तपाईँले सहर्ष स्वीकार गर्नुभएको छ, मदर्स रोलहरू पनि गरिरहनु भएको छ। तपाईँकै अब त्यो समयको नायिका करिश्माजी अझसम्म पनि कुनै फिल्ममा यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभएको देखेका छैनौँ होइन, तपाईँ के हुनुहुन्छ विषयमा?
होइन, यसमा व्यक्ति व्यक्तिको आफ्नो चोइसमा भर पर्ने कुरा हो। जस्तो मलाई म क्रिस्टी करिश्मा हामीहरू एउटै समयका समकालीन हामी साथीहरू मित्र मात्रै नभएर कलाकारितामा पनि हामी सँगै काम गरेको भनौँ न। मैले एउटा धर्म भन्ने फिल्म गरेको थिएँ, त्यसमा म आमा भएको छु, भुवन केसीजीको वाइफ सरोज खनाल र क्रिस्टीको आमा भएको छु।
कति सालको?
यो युट्युबमा पनि पाउनुहुन्छ तपाईँले, धर्म भन्ने सिनेमा पनि, बिर्सेँ अहिले मैले साल।
धेरै अगाडि।
हजुर, भनेपछि मैले कहिले पनि त्यति बेला पनि मलाई आमा हुन कुनै अप्ठ्यारो लाग्दैन थियो। मैले के हेर्थेँ त मेरो क्यारेक्टर के छ, मलाई यङ टु ओल्ड क्यारेक्टर छ भने म गर्छु होइन। एकैचोटि ओल्ड भयो भने चाहिँ कि त एकदम ओल्ड भएपछि त्यसमा एकदमै त्यसले क्यारेक्टर त्यो सिनेमालाई बोक्ने क्यारेक्टर हुनु पर्यो, होइन भने young to old okay fine होइन। अब कहिले त्यो हिरोलाई सँग बगैँचामा पनि नाचिन्छ, कहिले त्यो हिरोलाई जन्माइन्छ भने त्यो एउटा क्यारेक्टरले सबैले गर्नुपर्छ जस्तो लाग्छ। त्यो अर्कै मजा हो त्यो लाइफको होइन, त्यो अभिनयको एउटा अर्कै मजा हो, अर्कै पाटो हो। सो म त्यो कुरामा इन्जोय गर्छु। अब जहाँसम्म अरू मेरा समकालीन साथीहरूको सोच छ, उहाँहरूको आफ्नै सोच छ, त्यसलाई पनि स्वीकार गर्नुपर्छ, किनभने सबैको आफ्नो तरिका हुन्छ होइन। म ओके म हिरोइन मात्रै हुन्छु भन्ने लाग्छ भने पनि राम्रो हो। तर म एकदम यङ हुँदाखेरदेखि मैले 44-45 सालदेखि नै, जस्तो मैले 45 सालमा एउटा श्रद्धा भन्ने एउटा टेलिफिल्म गरेकी थिएँ, जसबाट मैले अवार्ड पनि पाएको थिएँ, फर्स्ट अवार्ड बेस्ट एक्टरको अवार्ड पाएको थिएँ मैले। त्यो श्रद्धामा म 65-66 वर्षको एउटा old, I may young to old भएर मैले काम गरेको छु।
45 सालमा।
हजुर, भने त्यो त मेरो करियरको एकदम बिगिनिङ फेजको कुरा हो नि त। मैले कहिले पनि सोचिनँ कि मैले यस्तो गरेँ भने मैले सिनेमा पाउँदिनँ या फेरि रोमान्स गर्न पाउँदिनँ, सुहाउँदिनँ भनेर मैले कहिले पनि सोचिनँ। क्यारेक्टरमा जे मलाई यो ठिक छ भन्ने लाग्छ मैले त्यही स्वीकार गर्दै गएँ।
तपाईँले लक्स अवार्ड पनि पहिलोपटक पाउनु भएको थियो। लक्स अवार्ड पनि तपाईँले पहिलोपटक पाउने अभिनेत्री पनि हुनुहुन्छ होइन, 2001मा मेबी। र अलिकति नायिका नायिकाबिच कम्पिटिसनको खबरहरू पनि आइरहन्छन्, त्यति बेला कतिको कम्पिटिसनको फिलिङहरू थियो, कस्तो थियो?
त्यस्तो हुँदैन थियो। हामी त एक जस्तो खुसी लाग्थ्यो हामीलाई त एकदम जहिले पनि। कसैले कुन फिल्म, ए बुझेस् मैले यो फिल्म गर्दैछु, ए हो ल ल राम्रोसँग, त्यो किसिमको हाम्रो त्यो एकअर्कालाई हामीले जहिले पनि तँ र म भन्ने कुरा हुन्थ्यो। थोरै थियौँ, धेरै पनि थिएन। अब क्रिस्टी, म, करिश्मा, मेरो तँ त म नै कुरा हुने साथीहरू थियो। जसले सिनेमा पाए पनि हामीलाई खुसी नै लाग्थ्यो, सेयर गर्थ्यौँ, एकअर्काको रिकमेन्ड गर्थ्यौँ। बरु अब मैले यो क्यारेक्टर गर्दैछु, यसको लागि को सुहाउँछ, ए फलाना सुहाउँछ नि, त्यसलाई लिन, त्यसरी हामी सेयर गरेर काम गर्थ्यौँ त्यो बेलामा फ्यामिलियर वातावरणमा।
फ्यामिलीहरू भएको। र जति पनि को एक्टरसँग काम गर्नुभयो, अलिकति तपाईँलाई सम्झिनु भएको त्यस्तो को को एक्टरलाई सम्झिन चाहनुहुन्छ, जस्तो तपाईँले काम गर्नुभयो जति पनि होइन, कम्फर्टेबल को एक्टर भन्दाखेरि कसलाई सम्झिनुहुन्छ?
काममा सबै कम्फर्ट एकदम। मलाई कहिले पनि यो फिल गराइएन या फेरि गर्न परेन कि ओहो यो त यससँग म काम गर्न नपरोस् भन्ने कहिले नै भएन। मैले भुवनजीसँग काम गरेँ धेरै फिल्म, उहाँ पनि अति नै रमाइलो वातावरणमा काम भयो। शिवजीसँग काम गरेँ, उहाँसँग पनि एकदमै राम्रोसँग गरेँ। करिश्माजीसँग गरेँ, क्रिस्टी, सरोजजीसँग गरेँ। जोसँग पनि काम गर्दाखेरि हामी कस्तो भने हामी काम गरेको जस्तै हुँदैन थियो। सेटमा हामी मजाक गरिरहेको हुन्थ्यौँ, रमाइलो गरिरहेका हुन्थ्यौँ, जिस्किराखेका हुन्थ्यौँ, खानाहरू सेयर भइरहेको हुन्थ्यो, गफहरू सेयर भइरहेको हुन्थ्यो, एकअर्कासँग एकदम एकअर्कालाई टिज गरिरहेको हुन्थ्यौँ। अनि त्यो टाइम गएको पनि थाहा हुँदैन थियो। अनि सबैजना एकअर्कासँग एकदम कम्फर्ट लेभलमा हामीले काम गरिरहेको हुन्थ्यौँ र आजसम्म पनि उहाँहरूसँग सबैसँग राम्रै छ।
र अलिकति अब अन्तिमतिर पनि छौँ हामी, एउटा प्रश्न गर्न चाहन्छु। बायोपिक फिल्महरू नेपालमा त्यति बन्दैन, हाम्रो छिमेकी राष्ट्रमा फर्स्टै आइरहेको छ अहिले बायोपिक खबर आइरहेछ। र बायोपिक फिल्म नबन्नुको होइन एउटा पछाडि रिजन होला केही, अब मेकर्सले किन बनाउनु खोज्नुहुन्न बायोपिक फिल्महरू, नेपालमा कन्टेन्ट नै नभएको त होइन होला होइन? तपाईँलाई के लाग्छ बायोपिक फिल्महरू कसैको एउटा आइडियल पर्सनको फिल्महरू कतिको बन्नुपर्छ जस्तो लाग्छ?
बन्यो भने राम्रो, किनभने आजकल किताब अध्ययन गर्ने बानी हाम्रो यो जेनेरेसनमा कम छ। सिनेमा भयो भने सजिलै हेर्न सकिन्छ भन्ने हुन्छ। बन्यो भने धेरैजनाको बारेमा चाहिँ थाहा हुनसक्छ, जुन हाम्रो लेजेन्डरीहरू हुनुहुन्थ्यो उहाँहरू होइन, ऐतिहासिक पुरुष ऐतिहासिक महिलाहरू हुनुहुन्थ्यो, उहाँहरूको बारेमा थाहा हुन्छ। अब रिसेन्टली भइराखेको पनि कतिपय मान्छे जस्तो सृष्टि श्रेष्ठजीको बारेमा, के अरे सृष्टि केसी के हुनुहुन्थ्यो, अब सृष्टि केसीजीको होइन, जो ब्लाइन्ड हुनुहुन्थ्यो नि, हामी ब्लाइन्ड रक्स बनायौँ हामीले, हजुर उहाँ, हजुर बेनिसाले उसको क्यारेक्टर गरेर गरेको थियो।
हजुर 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 ब्रान्ड ड्रग्समा बेनिसजीले
त्यो त्यस्तो किसिमको बन्न सक्यो भने सबैलाई चाहिँ नि एउटा प्रेरणाको एउटा ऊ चाहिँ नि हुन्छ, बन्नु चाहिँ पर्छ, थाहा हुन्छ नि। सिनेमा चाहिँ मान्छेले हेर्न गइहाल्छन्, किताब पढ्ने बानी कम हुन्छ, सो त्यसले फाइदा चाहिँ हुन्थ्यो।
हजुर। र एउटा स्पेसली रिसेन्टको कुरा गर्नु पर्दाखेरि बलिउड अभिनेता सञ्जय दत्तको बायोपिक नेपालबाट पनि राम्रो व्यापार गर्यो र तपाईँ पनि एउटा धेरै समय नेपाली फिल्म बिताउनु भएको छ, धेरै सङ्घर्षहरू पनि गर्नु भएको छ होला, धेरै कथाहरू पनि छन् होला। यदि गौरी मल्लको बायोपिक कुनै समय बन्यो भने तपाईँको रूपमा चाहिँ कुन अभिनेत्री फिट हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
एकदम हाँसो लाग्दो कुरा गर्नुभयो। मलाई लाग्दैन मेरो बायोपिकमा कुनै चलचित्र बन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। म त्यस्तो पर्सनालिटी पनि होइन, म एउटा सिम्पल एउटा एकदमै साधारण कलाकार हुँ, त्यस्तो आइडियल पर्सन हो जस्तो मलाई लाग्दैन।
अनि धेरैको लागि त एउटा गौरी मल्ल आइडियल पर्सन नै हुनुहुन्छ।
अब let's see है, यो भविष्यले निर्धारण गर्ने कुरा हो। अहिले अब म बाँचिरहेँ भने सायद मैले धेरै कुराहरू अझै गर्न बाँकी छ। मलाई पनि आफूलाई पनि लागोस् कि यस मैले केही गरेँ भन्ने, त्यसपछि मात्रै अनि यस्ता प्रश्नको उत्तर दिन सजिलो हुन्छ।
ओके, सो त्यो अवस्थामा यदि पुगिहाल्यो भने होइन, एउटा त्यस्तो क्यारेक्टर निभाउन सक्ने एउटा सक्षम अभिनेत्रीको रूपमा कसलाई तपाईँ देख्नुहुन्छ आजभोलि?
आजभोलि त कोही देख्दिनँ। कोही देख्दिनँ।
ओके, हामीलाई समय दिनुभयो, एकदम व्यस्त हुनुहुन्छ, धेरै खुसी लाग्यो, धेरै पुरानो कुराहरू पनि जान्न पायौँ होइन। अवश्य पनि हाम्रो भ्युवरहरूलाई इन्टरभ्यू मनपर्नेछ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तमा यही कि अब हामी एउटा कलाकार हौँ, सिनेमाको संसारमा रमाइरहेका छौँ। सिनेमालाई मन पराइदिनुहोस्, हेरिदिनुहोस्, हामीलाई सधैँ माया गरिदिनुहोस्। यत्रो वर्ष भयो, एउटा कलाकार टिक्नको लागि अडियन्सको धेरै ठुलो हात हुन्छ। सो यति वर्षसम्म उहाँहरूले मलाई एउटा स्वीकार गरिदिइराख्नु भएको छ, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो माया चाहिँ निरन्तर रहिराखोस् भनेर अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
Thank you.